के छ देशको राजनीतिमा रासपा कहाँ छ, के गर्दैछ रासपा? रासपामाथि त घेराबन्दी सुरु भयो नि, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विवादमा पर्नुभयो, के भन्नुहुन्छ?
यसो छ, अब के छ भनेदेखि घेराबन्दी चाहिँ स्वाभाविक हो। अब यो के हुन्छ भन्नलाई भने उही न्युटनको थर्ड ल चाहिँ हामी चाहिँ अब सबैले सम्झनुपर्छ। हाम्रो चाहिँ हरेक पाइला पाइलामा हरेक व्यवहारमा यो देखा पर्छ कि चाहिँ जहाँ एक्सन हुन्छ त्यहाँ चाहिँ ठिक विपरीत बराबरको चाहिँ रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ हुनु पर्यो। र अनि त्यसले गर्दाखेरि के छ भने अब अहिले सबै चाहिँ मतलब सबैको चाहिँ टेलिस्कोपिक आईले चाहिँ मतलब त्यसैलाई हेरिरहेको छ, रासोपालाई हेरिरहेको छ। अब रासोपाले अब चुक्नु हुँदैन। मुख्य कुरा चाहिँ जस्तो एउटा कुरा चाहिँ के छ भनेर भने हाउसमा त्यसरी एक्कासी गएर चाहिँ बोल्दाखेरिमा त्यहाँनिर अलिकति डिप्लोमेटिक विषयमा त्यसरी चाहिँ
भने प्रधानमन्त्रीज्यूले बोलेको विषय गलत भयो भन्ने हो सीमाको बारेमा तपाईँको टिप्पणी।
त्यो चाहिँ वास्तवमा डिप्लोमेटिक विषयमा त्यसरी बोल्नु हुँदैन। डिप्लोमेटिक विषयमा चाहिँ के हुन्छ भन्नलाई भनेदेखि राष्ट्र अनुकुलको मात्रै बोलिन्छ, राष्ट्र अनुकूलको बरु
के कारणले बोल्नुभयो? उहाँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो कि उहाँ भुलचुकमा बोल्नुभयो कि अलि उत्तेजना आवेगमा आउनुभयो?
उहाँले खोइ अब त्यहाँनिर भर्खर मैले थाहा पाएँ भनेर त्यसरी नै भनिरहनु भएको थियो। अब भर्खरै थाहा पाएँ भन्दैमा त्यसलाई त ट्रेस गर्ने, त्यसलाई भेरिफाई गर्ने, त्यसलाई चाहिँ मतलब यथार्थमा पुर्याउने चाहिँ त्यो त अब ट्रेस गर्नेदेखि लिएर भेरिफाई गर्ने चाहिँ भर्खर थाहा पाएको कुरा आलो काँचो चाहिँ र इन्फर्मेसनलाई चाहिँ मतलब त्यसलाई चाहिँ परिपक्व अवस्थामा पुर्याउने काम त फेरि उहाँहरूकै हो, राज्यकै हो। त्यसले गर्दाखेरिमा उहाँले भर्खरै थाहा पाएको भन्ने त्यसरी हल्का फुल्का त्यो चाहिँ बोल्नु हुँदैन थियो। त्यहाँमाथि तपाईँको चाहिँ डिप्लोमेटिक विषयमा राष्ट्र अनुकूल मात्रै बोलिन्छ र चाहिँ अब अरू कुराहरू चाहिँ एकदम शिष्टाचारमा चाहिँ उच्चतम शिष्टाचार र चाहिँ अब भाषा पनि त्यस्तै किसिमको चाहिँ अति सभ्य शिष्ट शालीन भाषा प्रयोग गरिन्छ र चाहिँ म चाहिँ आफ्नो राष्ट्रको अनुकूल भए मात्रै बोलिन्छ। बोल्दाखेरिमा राष्ट्र अनुकूल भएन भने बरु त्यसलाई चाहिँ पन्छाइन्छ अथवा मौन रहन्छ, साइलेन्स रहन्छ। त्यो डिप्लोमेटिक चाहिँ त्यही नै हो, डिप्लोमेसी भनेको त्यही नै हो। तर उहाँले चाहिँ त्यो डिप्लोमेटिक विषयमा उहाँले चाहिँ अलिकति चाहिँ मतलब त्यो यसलाई एकदम उल्टो गर्नुभयो, बर्बादै गर्नुभयो। त्यो चाहिँ त्यो एउटा कुरा। अब अर्को तपाईँले अर्को उठाउनुभयो स्वर्णिम वाग्लेको।
हो,
स्वर्णिम वाग्लेको कुरामा चाहिँ के छ भन्दा पनि यो कुराहरू यहाँ कस्तो छ भन्दा भने म त अलिकति ऊ पनि भइसकेँ, अलिक बढी नै यो बनी बनाऊ किसिमले चाहिँ समाचार आइराखेको, बनी बनाऊ यस्तरी आउँछ कि हो कि हो पारेर आउँछ। अनि त्यहाँबाट चाहिँ हामीले नै आफैले अब लाग्नु पर्ला जस्तो हुन्छ। दुई चारवटा चाहिँ मतलब त्यस्ता टेक पानाहरू जस्तो दुई चारवटाले त त्यो चाहिँ भेरिफाई गर्न थालेको छन्, हाम्रो सजिलो भएको छ। होइन भनेदेखि त यहाँ त यति आउने कति कति भेरिफाई गर्ने होला त्यो टेक पाना जस्ता दुई चारवटाले गरिदिइराखेका छन्।
तर अहिले उहाँले गरेको उहाँको जस्तो अब टाइपिङ इरर हो भनिएको छ होइन, अर्थ मन्त्रालय र उहाँको भनाइअनुसार संसदलाई छलेर कर दर हेरफेर गरेको, चुहावट गरेको आरोप उहाँमाथि लागेको छ। गम्भीर आर्थिक अपराध गरेका कारणले गर्दा उहाँले चाहिँ राजीनामा दिनुपर्ने र उहाँमाथि चाहिँ छानबिन गर्नुपर्ने हिजो ज्ञानेन्द्र शाहीदेखि लिएर सांसद वर्षमान पुनरले पनि उठाइरहनु भएको विषय हो, अहिले विपक्षीहरूले भनिरहेको छ होइन। बीवाईडी गाडी भन्सार पास गर्ने सवालमा बजेट भाषण अघि, बजेट प्रसारण हुनु अघि अर्थात् बजेट आउनु अघि नै भन्सारबाट कसरी पास भयो त्यो गाडीहरू? 700 भन्दा बढी गाडी,
त्यस्तो चाहिँ होइन, हजुर कसरी हुन्थ्यो भन्ने कुरा चाहिँ अब यो चाहिँ प्रश्न किन रहेन भनेर होइन,
750 भन्दा बढी गाडीहरू एकैपल्ट कसरी पास?
ठिक हो, होइन ठिक हो, ठिक हो। तर कुरा के छ भन्नालाई पनि यो चाहिँ प्रश्न चाहिँ अब प्रश्नबाट नै माथि गइसकेको कुरा विषय किन पऱ्यो भन्नालाई पनि यस्तो त कति हुँदै आएको, हेर्दा हेर्दै जति कराउँदा कराउँदै पनि अब यस्तो हुँदै हुने, अब भन्दा भन्दै थाकेर भन्नै छोडिसकेको अब विषय पऱ्यो यो चाहिँ।
होइन, पुरानो नयाँमा फरक के भयो भन्न खोज्या?
त्यो होइन, पुरानो नयाँ भन्दा पनि यहाँ निरन्तर
आखिर भाँडो त्यही हो भने, त्यो भित्रको पदार्थ त्यही हो भने भाँडोको रूप मात्रै परिवर्तन भयो नि होइन, बाहिरको लेभल परिवर्तन गर्ने, यसो चटक चुटक पारेको।
होइन। अब एउटा कुरा यसो छ, होइन मैले त्यसो भनिनँ, होइन मैले त्यसो भनिनँ, खालि कुरा मात्रै के मात्रै भन्नलाई भने यो चाहिँ प्रश्नातीत भएको मात्रै कुरा गरेँ। यो चाहिँ एकदम निरन्तर यति निरन्तर हुँदै आयो कि यो त सामान्य भइसकेको, अभ्यस्त भइसकेको, कति भएको कति भएको, त्यसले गर्दाखेरिमा यो अत्यन्त सामान्यकरण भइसकेको। अति सामान्यकरण भइसकेपछि के हुन्छ भने अपराध गर्नेहरूले पनि सहजै रूपमा, सामान्य रूपमा, स्वाभाविक रूपमा गर्दै जान थाल्छन्, त्यस्तो चाहिँ हुन्छ। त्यसले अब यसमा मुख्य प्रश्न चाहिँ कहाँनिर छ भने त्यसमा स्वर्णिम वाग्लेको चाहिँ संलग्नता कति, मुख्य प्रश्न चाहिँ त्यहाँनिर जानुपर्छ। हामीले चाहिँ स्वर्णिम वाग्लेको चाहिँ मतलब त्यहाँनिर यसमा संलग्नता छ कि छैन, त्यहाँ चाहिँ हामीले हेर्नुपर्ने हुनु मनाउँछ।
तर विगतमा पनि भएको होइन र भने वर्षमान पुन या भनौँ अर्थमन्त्री जतिखेर हुँदाखेरि जनार्दन शर्मा, माफ गर्नुहोला, जनार्दन शर्मा हुँदाखेरि हो त्यस्तो भएको देखिन्छ।
एकदम भएको छ, एकदम भएको छ, एकदम भएको छ, ए भएको छ, भएको छ, भएको छ।
यसपटक स्वर्णिम वाग्ले के दुधले नुहाएको हो त त्यसो भए?
होइन, मैले त्यसो भनिनँ, मैले त त्यो प्रश्नै गरेँ त नि यसमा।
उहाँमाथि प्रश्न उठेपछि छानबिन गर्ने कि नगर्ने? सुदन गुरुङमाथि, सुदन गुरुङले अपराध गर्यो गरेन भन्ने उहाँमाथि प्रश्न उठेपछि उहाँले राजीनामा दिएको हो कि
होइन, प्रश्न त हामीले पनि होइन, प्रश्न होइन, त्यसो भनिनँ नि, अहिले त्यसो भनेकै छैन नि त। यसमा स्वर्णिम वाग्लेको अब संलग्नता कति भन्ने वाक्य याद गर्नु न, हामीले त्यो त हामीले गरे हो नि त प्रश्न
त्यही त छानबिन गरेन थाहा हुन्छ उहाँको संलग्नता छ कि छैन, भोलि क्लिन चिट पनि पाउनुहुन्छ, तर छानबिन त गर्नु पर्यो नि, के परेन?
हो, त्यो त हो नि। होइन, छानबिन गर्नै नदिने भन्ने कुरा त होइन होला नि त। छानबिन त गर्ने दिन पनि पर्यो, छानबिन गर्न पाउनु पर्यो। मुख्य प्रश्न चाहिँ के भने यो त
उहाँले राजीनामा दिनु पर्यो, संसदीय छानबिन समिति बनाउनु पर्यो, उहाँले चाहिँ गरेको अपराध हो भने जेल हाल्नु पर्यो, छानबिन गर्नु पर्यो, होइन भने उहाँलाई फेरि फर्काउन मिल्छ नि त।
होइन, त्यो त्यहाँसम्म पुग्ने कुरा बेग्लै हो। तर चाहिँ के छ भने यहाँ हामीले चाहिँ अलिकति त्यो हामीले अलिकति हेर्न सक्छौँ नि त। यो त कुनै ठुलो नौलो अन्तरिक्षवाले ल्याउनु पर्ने विषय होइन, यो हाम्रै अगाडि भइरहेको विषय हो, हामीलाई सबै थाहा भएको विषय हो, गर्दै आएको विषय हुनाले यसमा खालि एउटै मात्र प्रश्न के बाँकी रह्यो भने यो त गर्दै आएको, तर स्वर्णिम वाग्लेको सम्मेलन त छ कि छैन, हाम्रो चाहिँ त्यो मात्रै प्रश्न छ अहिले है।
अब हेर्दै जाउँ संसदमा चाहिँ यो विषय, संसद त खुल्ने सम्भावना धेरै कम देखिएको छ नि।
अहिलेलाई चाहिँ
विपक्षीहरूले लगातार घेराबन्दी गरिरहनु भएको छ, हर्क साम्पाङदेखि लिएर ज्ञानेन्द्र शाही, सत्ता पक्ष कङ्ग्रेस, एमाले, नेकपाले होइन, सत्ता विपक्षीहरूले सत्ता पक्षलाई प्रधानमन्त्रीले जवाब नदिने रे, अब बोल्दै नबोल्ने रे, रविजी या परराष्ट्र मन्त्रीले बोल्ने, जुन कुरा चाहिँ विपक्षीले नमान्ने अवस्था आयो, संसदको गाँठो कसरी फुक्छ?
होइन, संसदको गाँठो चाहिँ वास्तवमा एउटा कुरा के छ भने फुक्नुपर्ने त अब त्यहाँमा चाहिँ के छ भने प्रधानमन्त्री बालेन शाहले आएर नै बोलिदिनु पर्ने हो। उहाँलाई यो संसद के हो, उहाँले चाहिँ खेलाची जस्तो ठान्नुहुन्छ कि क्या हो? योभन्दा अघिल्लो चाहिँ अधिवेशन पनि उहाँ चाहिँ पटक्कै बोल्नु भएन अधिवेशनमा। अधिवेशनलाई चाहिँ उहाँले चाहिँ बडो चाहिँ मतलब इग्नोर गर्नुभएको हो कि अन्डर एस्टिमेट गर्नुभएको हो कि भन्ने चाहिँ प्रश्न उठिसकेको छ। र उहाँ चाहिँ वास्तवमा त्यो अस्ति पनि कस्तो तालले भन्नाले पनि उहाँले अब चाहिँ मतलब बोल्ने नै भएदेखि चाहिँ त्यो चाहिँ कार्यसूचीमा राखिदिइहाल्थे, कार्यसूचीमा राखिदिन्थे, त्यो भन्छ। त्यो एउटा चाहिँ सिलसिलेवार एउटा मर्यादित हिसाबले चाहिँ हुनुपर्ने ठाउँमा उहाँलाई मन लाग्यो, मलाई बोल्न मन लाग्यो, ल त बोलिहाल्छु, मलाई मन लाग्यो भनेर चाहिँ म चाहिँ गएर अब त्यो ताल छ। फेरि उहाँलाई बोल्न भनेर चाहिँ समय दिन खोज्दाखेरि चाहिँ उहाँ पन्चिनुहुन्छ, त्यो हाउसले चाहिँ उहाँलाई चाहिँ बोल्ने समय दिन खोज्दाखेरिमा उहाँलाई गएर भेट्या पनि रहेछ चाहिँ म चाहिँ सभामुखले पटक पटक तपाईँले चाहिँ यसो बोल्नै पर्ने हो या चाहिँ, किनभने उठेका प्रश्नहरूको जवाब दिने चलन त परम्परा आजको होइन नि त, पहिलेदेखि नै छ। त्यहाँदेखि उठेका प्रश्नहरूको जवाब चाहिँ प्रधानमन्त्रीले दिने
तर रविजीलाई सायद मलाई लाग्छ रासपा सभापति रविजीलाई लाग्यो होला कि अब बालेनलाई धेरै बोल्न लाउनुहुन्न, यो जति बोल्यो त्यति बिग्रिनेवाला छ भाइ, अब नबोल तिमी भन्ने हो कि खै के हो। उहाँले भन्नुभयो मै बोल्छु बरु, तर विपक्षीहरूले भने नि त न ओलीजी न प्रचण्ड न गगन, कसैले स्वीकारेन नि उहाँलाई।
होइन, त्यो कुरा त ठिकै छ। उहाँको चाहिँ कुरा के हो भन्नलाई भने प्रधानमन्त्रीले आफैले दिनुपर्छ, आफैले बोलेको कुरालाई आफैले जवाब दिनु पर्यो, आफैले चाहिँ करेक्सन गर्नु पर्यो, जसले जहाँबाट गल्ती भएको त्यहीँबाट चाहिँ करेक्सन हुनुपर्छ भनेर
तर उहाँले भन्नुभयो त किन प्रधानमन्त्री बोल्नुहुन्न त, प्रधानमन्त्री अब बोल्नुहुन्न भनेर किन भन्नुभयो त रविजीले?
अब त्यही त फेरि अब त्यो पनि अब त्यो अझै अरू
के छ त रवि, रासपा र रवि भन्दा माथि चाहिँ बालेनजी हो अहिले?
त्यो त क्रियाकलापले त त्यही देखियो, क्रियाकलापले त सुरुदेखि नै, किन भन्नलाई भने रासोपाले आयोजना गरेको के अरे कार्यक्रममा तपाईँको चाहिँ निर्वाचनको लगत्तै अभिमुखीकरण कार्यक्रम चाहिँ आयोजना गर्दा दुई दिने थियो। अब दोस्रो दिनमा लास्ट आवरसम्म त पक्का आउँछ भनेर भनेको थियो रविजीलाई। त्यो बेला त सांसद मात्रै हो नि त, के अरे ऊ बालेनजी त सांसद मात्रै हो नि त। उहाँ चाहिँ अब त्यसलाई बहिष्कारै गरिदिनु भयो। बहिष्कार त उहाँले धेरै गरिसक्नुभयो। अब तपाईँको के छ भन्नलाई पनि केन्द्रीय कमिटीको बैठकै बहिष्कार गरिदिनुहुन्छ। बहिष्कार त उहाँले एक किसिमले गर्दै आउनु भएको छ। र अब यी भनौँ न, तपाईँको एउटा कुरा म तपाईँलाई एउटा सानो कुराबाट तपाईँले बुझ्नुहुन्छ भनिहाल्नु है। आजभन्दा 15-16 दिन अगाडि तपाईँको के छ भन्नलाई भने क्याबिनेटको बैठकको निर्णय सुनाउनलाई पत्रकारसँग भेटघाटमा सुस्मित पोखरेलजीले अब त्यो सबै निर्णयहरू त सुनाइसक्नुभयो। एउटा पत्रकारले सोधे, पार्टी सभापति रवि लामिछानेजी भारत भ्रमणमा जाने भन्ने सुन्दैछौँ भनेर उहाँ के भनेर जवाब दिन्छ भने त्यो उहाँको खुसीको कुरा हो, जान सक्नुहुन्छ, त्यो हाम्रो सरकारको विषय होइन भनेर भनिदिनु भयो। त्यहाँदेखि सुस्मित पोखरेलले प्रवक्ताले त्यसरी बोलिरहनु भएको थियो। जो चाहिँ नि मतलब के छ भने बालेनजीको यति नजिकी हुँदा हुँदा अब चाहिँ परम्परागत हिसाबले सूचना सञ्चार मन्त्रीलाई प्रवक्ता दिने चलनलाई समेत नागेर भाँचेर आफ्नो आफ्नो खास मान्छेलाई दिनको लागि त्यहाँसम्म भाँचेर त्यसरी दिएको सुस्मित पोखरेल। अब सुस्मित पोखरेल चाहिँ त्यसरी बोलिरहेको छ भनेपछि त अब एउटा कुरा के छ भने होला भने त्यो त हो, तपाईँले अहिले उहाँको क्रियाकलापले, बालेनजीको क्रियाकलापले, बालेनजीका नजिकका मान्छेका क्रियाकलापले उहाँहरू चाहिँ वास्तवमा चाहिँ रासोपामा मैले चाहिँ मतलब यो पहिले पनि तपाईँहरू चाहिँ भनेको थिएँ, पानीमा तेलको मिलन जस्तो छ यो चाहिँ भनेर सुरुमै भनेको थिएँ।